ऐनमा के व्यवस्था, कानुनमा के व्यवस्था छ भने हामी सबैलाई थाहा भएको कुरा, म पनि कानुनको विद्यार्थी पनि हो। कुनै सार्वजनिक ठाउँमा त्यो मेन सडकमा चाहिँ कसैले बिल्डिङ बनायो र एक वर्षसम्म कसैले पनि त्यहाँ चाहिँ हटाउनलाई अथवा त्यहाँ चाहिँ मेरो हो भनेर दावा गरेन भने त्यसपछि त्यो उसैको हुन्छ। त्यस कारणले यो जग्गा जमिन जति हामीले भोगचलनमा ल्याएको छौँ त्यो चाहिँ हाम्रो हो, हाम्रो विश्वविद्यालय भइसक्यो।
चाहिने भनेको मिट, डेरी,
त्यो ऐनले, त्यो कानुनले चाहिँ तपाईँको यो सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गामा हामीले 12 वर्षदेखि भोगचलन गरेका छौँ, त्यस कारणले यो जग्गा हाम्रै हो, यो कसैको हुन सक्दैन
12 जना। एलपिएममा क्लासिफिकेसन
होइन। कानुनले, सर्वमान्य कानुनले त्यही भन्छ।
दुईवटा
तर पनि के हो भनेपछि लाल पूर्जा चाहिँ नि कसैको बाकसमा भएको हुनाले त्यो लाल पूर्जा चाहिँ हामीले ल्याउनु छ, त्यो बाकसबाट झिकेर ल्याउनु छ।
चार अरू ल्यायो यो अल्बम
त्यसको लागि हामीले पहल गरिरहेछौँ र म चाहिँ प्रदेश सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, वागमती प्रदेश सरकार, किनभने यो विश्वविद्यालय वागमती प्रदेशको चाहिँ एउटा गौरवको विषय पनि हो, गर्वको विषय पनि हो।
त्यसले अब त्यसबाट त्यो गर्ने
यो हामी यो ठाउँमा उभिएका छौँ। चितवनको कृषि पशुपालनको चाहिँ विकासमा रामपुर क्याम्पसको योगदान कति छ भन्ने कुरा हामीले चर्चा गर्नुभन्दा अरूबाट हामीले सुन्ने गर्छौँ।
कामहरू यो ल्याबको
त्यस कारणले अहिले पहिलादेखि रामपुर क्याम्पस हुँदाखेरिमा चितवनले यति फाइदा लियो, विश्वविद्यालय भएपछि त वागमती प्रदेशले सबभन्दा बढी फाइदा लिन्छ। हामीले किसानसँग विश्वविद्यालय कार्यक्रम सुरु गरेका छौँ होइन।
त्यस्तो
हामी वागमती प्रदेशका किसानहरूलाई चाहिँ हाम्रो अहिलेको आधुनिक प्रविधि, ज्ञान, सिप हामीले लान चाहन्छौँ।
ल्याब त्यसले के
किसानसँग कृषि विश्वविद्यालय, उद्यमीसँग कृषि विश्वविद्यालय, फार्मसँग कृषि विश्वविद्यालय, हाम्रो किसानका फार्महरू छन्, आधुनिक फार्महरू पनि छन्, कतिपय उनीहरूबाट पनि सिक्नुपर्ने छ।
एडाप्टर मात्र राखिदिए पनि हुन्छ।
उनीहरूले पनि धेरै मेहनत गरेर केही चाहिँ सिप ज्ञान चाहिँ हामीलाई सिकाउने खालको चाहिँ तपाईँको उहाँहरूसँग पनि छ। त्यस कारणले सहकार्य गर्ने किसानसँग कृषि।
हे भगवान, मलाई जसरी भए नि अस्ट्रेलिया गएर पढ्नु छ।
रियल लाइफमा कहाँ यस्तो हुन्छ र? अस्ट्रेलियामै पढ्नको लागि मेट्स इन्टरनेसनल।